हेलो नमस्कार, आज फेरि तपाईहरुलाई स्वागत छ। आज तपाईहरुलाई फेरि विन्डोज 10 का केही बेसिक्सका बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम हामीले यो कम्प्युटरभित्र रहेका जुन टाइम सेटिङ र डेट सेटिङ छ त्यसलाई हामी कसरी चेन्ज गर्ने त, आफ्नो रिक्वायरमेन्ट अनुसार हामीले चेन्ज गर्न सक्छौँ, त्यसको फर्म्याटमा पनि हामीले चेन्ज गर्न सक्छौँ। र त्यसको लागि हामीले सबभन्दा लास्टमा यहाँनिर हामीले टास्क बार हेर्न सक्छौँ। यसरी टास्क बार, यसलाई हामीले टास्क बार भन्छौँ। यहाँदेखि यहाँसम्म जुन मुनि रहेको छ यसलाई हामी टास्क बार भन्छौँ। टास्क बारको सबभन्दा मुनि हामीले हेर्न सक्छौँ यहाँनिर डेट एन्ड टाइम। यसमा हामीले के गरिदिन्छौँ त, राइट क्लिक गरिदिन्छौँ। राइट क्लिक गरिसकेपछि हामीले यहाँनिर हेर्न सक्छौँ डेट एन्ड टाइम। त्यसमा हामीले के गरिदिन्छौँ त, क्लिक गरिदिन्छौँ। क्लिक गरिसकेपछि हामी हेर्न सक्छौँ यहाँनिर सेट टाइम अटोमेटिकली अथवा अहिलेको डेट हामी हेर्न सक्छौँ अथवा टाइम हेर्न सक्छौँ होइन। 8 बजेर 46 मिनटमा एएममा छ सन्डे, अनि त्यसपछि मे 26 अनि 2019। र यसरी यो कुरालाई हामीले चेन्ज गर्न सक्छौँ। कसरी चेन्ज गर्ने त भन्दाखेरि हामीले सेट टाइम अटोमेटिकली भनेर छ, यसलाई हामी के गरिदिन्छौँ त, अन पनि गर्न सक्छौँ, अफ गर्न सक्छौँ। अफ गर्नु भनेको मतलब के त, हामीले कस्टम टाइम डिफाइन गरेर त्यहाँदेखि उसले के गर्छ त, टाइम देखाउने काम गर्छ। र सेट टाइम अटोमेटिकली भनेको मतलब के त, यदि वाइफाईमा आयो भने उसले आफै टाइम के गरिदिन्छ त, एडजस्ट गरिदिन्छ। र हामीले अफ गर्ने, अफ गरिसकेपछि यहाँनिर हामीले के गर्छौँ त, चेन्जमा क्लिक गरिदिन्छौँ। र चेन्जमा क्लिक गरिसकेपछि जस्तै अहिले मे छ भने हामीले मेको ठाउँमा जुन दिन सक्छौँ र चेन्ज गर्न सक्छौँ। र यहाँनिर हामीले हेर्न सक्छौँ यहाँनिर जुन भनेर आइसक्यो, तर जुन होइन। अनि फेरि हामी के गरिदिन्छौँ त, चेन्ज गरिदिने मे। इन the same way हामीले टाइमलाई पनि हामीले चेन्ज गर्न सक्छौँ। जस्तै 8 बजेको ठाउँमा 9 बजे दिन्छौँ यसरी, अनि यहाँनिर 9 बजेको छ। अनि फेरि यो चाहिएन भने हामी के गर्छौँ त, 8 बजाइदिन्छौँ। यसरी हामीले टाइमलाई चेन्ज गर्न सक्छौँ। अनि अर्को यसको महत्त्वपूर्ण कुरा के हो भने टाइम जोन हो। हाम्रो नेपालको टाइम जोन भनेको मतलब के हो त भन्दाखेरि UTC plus 5:45 Kathmandu भनेर रहेको छ। र यो टाइम जोन हामीले सिलेक्ट गर्नुपर्ने छ। यदि यसको ठाउँमा अर्को भइदियो भने हाम्रो टाइम नेपालको टाइम अनुसार चाहिँ मिल्दैन। उसले के गरिदिन्छ, जहाँको लिएको छौँ त्यहीको टाइम उसले के गरिदिन्छ, देखाउने काम गर्छ। र जहिले पनि हामीले के गरिदिन्छौँ त, काठमाडौँलाई सिलेक्ट गर्छौँ। अनि त्यसपछि यसरी नै हामीले के गर्न सक्छौँ त, टाइम र डेट चाहिँ चेन्ज गर्न सक्छौँ। र त्यसरी नै अर्को कुरो रहेको छ यहाँनिर टाइमको फर्मेट। टाइमको फर्मेटमा हामीले यसरी क्लिक गर्न सक्छौँ। यहाँनिर टाइम फर्मेट छ, यो time format, change date and time फर्मेटमा हामीले क्लिक गरिदिन्छौँ। र क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्छौँ first day of a week भनेको मतलब के हो त, हाम्रो सन्डे हो भने सन्डे लिने, मन्डे छ भने मन्डे, अरू कन्ट्रीहरूमा चाहिँ अर्को दिन छ भने अर्को दिनमा हुने भयो। तर हाम्रो फर्स्ट डे अफ विक भनेको सन्डे हुने भयो। त्यसपछि सर्ट डेट, अब सर्ट डेट यहाँनिर हामीले हेर्न सक्छौँ कुन डेट लिने त, कुन हामीले जस्तै यो चाहियो भने यो लिन सक्छौँ। अनि त्यही अनुसारको यहाँनिर हामीले हेर्न सक्छौँ। यहाँनिर हामीले जुन डेट को सर्ट डेटको फर्मेट चुज गरेका छौँ त्यही अनुसारको देखिने भयो। जसरी यसमा हामीले अर्को चुज गऱ्यौँ भन्दाखेरि जसरी हामीले यसरी चुज गर्छौँ भने त्यही अनुसारको यहाँनिर हामीले हेर्न सक्छौँ। त्यसपछि अर्को लङ डेट रहेछ। हामीले यहाँनिर लङ डेट कसरी लेख्ने होइन, कुन फर्मेटमा लिने भन्ने कुरा चाहिँ हामीले लिन सक्छौँ यहाँनिर। अनि त्यसरी नै अब सर्ट टाइमलाई हामी कसरी देखाउने त, जस्तै हामीले अब यसरी एच भनेको आवर, एमएम भनेको मिनट, यसरी आवर र मिनट मात्रै देखिने भयो यहाँनिर। अनि त्यसपछि अर्को यसरी लिन सक्छौँ। भन्नु मतलब जुन टाइम लिन्छौँ त्यही अनुसारको उसले देखाउने भयो। यसरी यहाँनिर हामीले त्यही अनुसारको हेर्न सक्छौँ। यसरी नै हामीले टाइम र डेटलाई सेट गर्न सक्छौँ आफ्नो सिस्टममा। त्यसपछि हामीले यो डेस्कटपमा रहेको जुन आइकन्सहरू यहाँनिर हेर्न सक्छौँ, यो आइकन्सहरूलाई चाहिँ हामीले एरेन्ज गर्न सक्छौँ। बाई टाइप गर्न सक्छौँ, बाई नेम गर्न सक्छौँ, बाई क्रिएटेड डेट गर्न सक्छौँ। त हामी त्यसलाई कसरी गर्छौँ भन्दाखेरि राइट क्लिक गर्ने, राइट क्लिक गरिसकेपछि यहाँनिर सर्ट बाई छ, सर्ट बाईमा हामीले नेम छ, नेम भनेको मतलब नेम अनुसार गर्ने, साइज भनेको मतलब साइज अनुसार गर्ने, कति सबभन्दा बढी जसको छ त्यसैलाई नै फर्स्टमा देखाउने कि अब त्यसैलाई नै लास्टमा देखाउने कि भन्ने कुरा साइजबाट हुन्छ। त्यसरी नै आइटमको टाइप कुन टाइपको हो, जस्तै अब कोही एप्लिकेसन टाइपको हुन्छ, कोही डकुमेन्ट टाइपको हुन्छ, कोही मुभी टाइपको हुन्छ होइन। टाइप अनुसारको पनि हामीले डेस्कटप आइकनलाई चाहिँ एरेन्ज गर्न सक्छौँ। अथवा डेट मोडिफाइड जुन आइटम लास्ट डेटमा मोडिफाई भयो त्यही मोडिफाइड डेटको आधारमा पनि हामीले आइटमलाई चाहिँ सर्ट गर्न सक्छौँ। त जेनरली हामीले नेम अनुसारको सर्ट गर्छौँ। नेम अनुसार सर्ट गर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ अल्फाबेटिकली हामीले यो के गरेको छ त एरेन्ज गरेको छ। यसरी अल्फाबेटिकली हामीले हेर्न सक्छौँ। त्यसपछि यदि हामीले सर्ट बाई साइजको ठाउँमा गर्यौँ भने साइज अनुसार चाहिँ उसले के गरिदिन्छ त सर्ट गरिदिन्छ। त्यसरी नै आइटमको टाइपको अनुसार, त्यसपछि आइटमको डेटको मोडिफाइडको आधारमा पनि हामीले यसलाई सर्ट गर्न सक्छौँ। र जेनरली हामीले नेमको आधारमा नै सर्ट गरेर आउँछौँ। त्यसपछि अर्को कुरा, यो आइकन्स जुन सानो छ यसलाई हामीले ठुलो पार्नु पर्यो भने हामीले त्यसलाई पनि ठुलो अथवा सानो गर्न सक्छौँ। यहाँनिर भ्यूमा जान्छौँ। भ्यूमा हामीले सबभन्दा सुरु यहाँनिर हेर्न सक्छौँ स्मल साइजमा छ, हामीले यसलाई मिडियम साइजमा गरेर अलिकति इन्क्रिज गर्न सक्छौँ। अनि फेरि लार्जमा गर्ने हो भने लार्जमा पनि इन्क्रिमेन्ट गर्न सक्छौँ। भन्नु मतलब आफ्नो आवश्यकता अनुसार, आफ्नो रिक्वायरमेन्ट अनुसार हामीले डेस्कटपमा रहेको आइकनलाई सानो अथवा ठुलो गर्न सक्छौँ। हामीले नर्मली मिडियममा राखेका हुन्छौँ। त्यसपछि यदि हामीलाई आइकन देखाउन मन लागेन भने हामीले यसलाई सो डेस्कटप आइकनलाई चाहिँ हाइड गर्न सक्छौँ अथवा अनसिन गर्न सक्छौँ। फेरि चाहियो भने हामी फेरि कहाँ जान्छौँ त भ्यूमा जान्छौँ, अनि त्यसपछि के गर्छौँ त सो डेस्कटप आइकनमा क्लिक गरिदिन्छौँ। यसरी हामीले आइकनहरूलाई चाहिँ त्यसको साइजलाई हामीले के गरिदिन्छौँ त इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट गरिदिन्छौँ। र डेस्कटपमा रहेको कुनै पनि आइकनलाई हामीले रिनेम गर्नु पर्यो, जस्तै अब दिस पिसीको ठाउँमा हामीले अर्को गर्नु पर्यो भने हामी के गर्छौँ त त्यसलाई क्लिक गरिदिन्छौँ। क्लिक गरिसकेपछि हामीले राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि यहाँनिर रिनेममा हामीले हेर्न सक्छौँ रिनेम, र रिनेमको ठाउँमा दिस पिसीको ठाउँमा हामीले के गरिदिन्छौँ त my computer लेख्न मन लाग्यो भने हामीले my computer अथवा आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले कुनै पनि आइकनको नाम चाहिँ चेन्ज गर्न सक्छौँ। त्यसरी नै अब जस्तै यसको नाम चेन्ज गर्नु पर्यो, कन्ट्रोल प्यानलको नाम चेन्ज गर्नु पर्यो भने फेरि राइट क्लिक गरिदिन्छौँ। जसरी अब यो गुगल क्रोम छ, हामीले राइट क्लिक गरिदिन्छौँ अनि यहाँनिर के गरिदिन्छौँ रिनेम, अनि यहाँनिर जस्तै क्रोम मात्रै छ भने यसरी हामीले क्रोम लिन सक्छौँ। भन्नु मतलब कुनै पनि आइकनको नामलाई हामीले के गर्न सक्छौँ त चेन्ज गर्न सक्छौँ। र हामीलाई कुनै एप्लिकेसन फ्रिक्वेन्टली हामीले युज गरिरहेछौँ भने त्यो कुरा हामीले यहाँनिर ल्याउनु परेमा के गर्ने त, यसलाई हामी टास्क बार भन्छौँ। टास्क बारमा हामीले ल्याउनु परेमा के गर्ने त, त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि सर्च गर्ने। यहाँनिर सर्च हाम्रो सर्च बक्स छ, यहाँनिर सर्चमा क्लिक गरिदिन्छौँ र जस्तै हामीलाई वर्ड चाहियो, यहाँनिर वर्ड चाहियो भने वर्ड टाइप गर्ने। वर्ड टाइप गरिसकेपछि यहाँनिर वर्ड देखियो र राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँनिर के छ त भन्दाखेरि पिन टु स्टार्ट र pin to task bar. Pin to task bar गर्ने हो भने हाम्रो टास्क बारमा चाहिँ देखिने हो। जस्तै यहाँनिर हेर्न सक्छौँ, यसलाई हामी क्लोज गरिदिन्छौँ। यसरी क्लोज गरिसके पनि हाम्रो के हुने भयो त यहाँनिर वर्ड चाहिँ देखिने भयो। त्यसरी नै हामीलाई फ्रिक्वेन्टली चाहिने भनेको एक्सेल हो। हामीले एक्सेललाई पनि के गर्न सक्छौँ त टास्क बारमा ल्याउन सक्छौँ। एक्सेल यहाँ देखियो, त्यसपछि राइट क्लिक गर्ने अनि पिन टु टास्क बार, यहाँनिर हाम्रो एक्सेल पनि देखियो। त्यसरी नै अर्को चाहिने हाम्रो के हो त पावर पोइन्ट। यसरी पावर पोइन्टलाई पनि हामीले के गरिदिन्छौँ त सर्च गर्छौँ र राइट क्लिक गरेर यसरी राइट क्लिक गरेर हामी के गर्छौँ त पिन टु टास्क बार गर्छौँ। यसरी नै हामीले आफूलाई चाहिएको जुन पनि एप्लिकेसनलाई चाहिँ टास्क बारमा चाहिँ ल्याउन सक्छौँ अथवा टास्क बारबाट हटाउन पनि सक्छौँ। अब टास्क बारमाबाट हटाउनको लागि हामी के गर्छौँ, जुन कुरा हामीलाई चाहिएन त्यो एप्लिकेसनलाई हामीले हटाउनु पऱ्यो भने राइट क्लिक गर्ने अनि के गर्छौँ अनपिन फ्रम टास्क बार भनेर मा चाहिँ के गरिदिन्छौँ क्लिक गरिदिन्छौँ, यो चाहिँ जाने। त्यसरी नै अब यो हामीलाई चाहिएन भनेपछि फेरि के गर्छौँ त त्यसमा राइट क्लिक गर्छौँ अनि अनपिन फ्रम टास्क बार गरिदिन्छौँ। यसरी नै हामीले कुनै पनि एप्लिकेसनलाई टास्क बारमा ल्याउने र टास्क बारबाट हटाउने काम गर्न सक्छौँ। अब हामी डेस्कटपमा अथवा कुनै पनि ड्राइभमा अथवा कुनै पनि फोल्डरमा फोल्डर चाहियो भने के गर्ने त, जस्तै हामीलाई डेस्कटपमै एउटा नयाँ फोल्डर चाहियो भने हामी के गर्छौँ त, राइट क्लिक गरिदिन्छौँ, न्यूमा जान्छौँ र फोल्डर भन्ने आइटमलाई के गर्छौँ त, सिलेक्ट गर्छौँ। र सिलेक्ट गरिसकेपछि यहाँनिर नाम मागिरहेछ, हामीले यसरी यहाँनिर नाम दिन सक्छौँ, जस्तै नरग्राम भनेर यसरी नाम दिन सक्छौँ। यो फोल्डरमा हामीले अरू फोल्डरहरू पनि राख्न सक्छौँ अथवा कुनै पनि फाइल पनि राख्न सक्छौँ अथवा फोटोहरू, इमेजेसहरू अथवा कुनै पनि भिडियो आइटम्सहरू चाहिँ राख्न सक्छौँ। र यो फोल्डरलाई हामीले अन्त्य लानु पर्यो अथवा यही फोल्डरलाई हामीले फेरि कपी गर्नु पर्यो अर्को फोल्डरमा अथवा अर्को ड्राइभमा भने हामीले के गरिदिन्छौँ त भन्दाखेरि यो फोल्डरमा गएर राइट क्लिक गरिदिन्छौँ। राइट क्लिक गर्ने अनि यहाँनिर गएर हामी के गर्छौँ त, कपी गर्छौँ। र कपी गरिसकेपछि हामीले के गर्छौँ त, कहाँनिर कपी गर्ने त, my computer. My कम्प्युटरमा क्लिक गरिसकेपछि हाम्रो सिस्टममा जुन हार्ड डिस्क छ त्यो हार्ड डिस्कलाई डिफ्रेन्ट डिफ्रेन्ट पार्टिसन गरेको हुन्छ अथवा डिफ्रेन्ट डिफ्रेन्ट रिजनमा छुट्याएको हुन्छ र त्यो रिजनलाई चाहिँ एउटा युनिक नाम दिएको हुन्छ। जस्तै लोकल डिस्क सी, त्यसरी नै लोकल डिस्क डी, ई, त्यसरी एफ, त्यसपछि जी छ। जस्तै हामीले डेस्कटपमा रहेको आइटमलाई हामीले डी ड्राइभमा ल्याउनु पऱ्यो भने हामी के गरेका थियौँ त भन्दाखेरि डेस्कटपमा रहेको आइकनलाई राइट क्लिक गरेर कपीमा सिलेक्ट गऱ्यौँ र कपी गरिसकेपछि हामीले आफ्नो रिक्वायर्ड फोल्डर अथवा रिक्वायर्ड ड्राइभमा गएर के गर्छौँ त, राइट क्लिक गर्छौँ र पेस्ट गरिदिन्छौँ। पेस्ट गरिसकेपछि यहाँनिर नरग्राम देखिने भयो। यसको मतलब भन्नु मतलब के त, कपी भन्नुको मतलब के त, डुप्लिकेट क्रिएट गर्नु हो। डेस्कटपमा पनि हामीलाई चाहियो अथवा हामीलाई पेन ड्राइभमा चाहियो अथवा कुनै अर्को ड्राइभमा चाहियो भने हामीले त्यसलाई के गर्छौँ त, कपी गरिदिन्छौँ। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि कुनै एउटा फोल्डरलाई अथवा कुनै एउटा फाइललाई के गर्नु, मुभ गर्ने। मुभ गर्नु भन्नुको मतलब के त, ओरिजिनल प्लेसमा भएको आइटमलाई हटाएर अर्को ड्राइभमा के गर्नु त, सार्ने काम गर्ने। कपीले के गर्यो त भन्दाखेरि डुप्लिकेट क्रिएट गर्यो। भन्नु मतलब डेस्कटपमा भएको आइटमलाई हामीले अर्को ड्राइभमा कपी गर्नु भनेको मतलब के हो त भन्दाखेरि डेस्कटपमा पनि हुनु हो र त्यो ड्राइभमा पनि हुनु हो। तर मुभ भन्नुको मतलब के हो त भन्दाखेरि ओरिजिनलमा भएको ठाउँबाट, ओरिजिनल ठाउँबाट चाहिँ अर्को ड्राइभमा सार्नु हो। जस्तै हामी नरग्रामलाई सार्नु पऱ्यो भन्दाखेरि हामीले यसलाई के गर्छौँ त, कट गरिदिन्छौँ। यहाँनिर कट गरिसकेपछि हामीले अघि के गरेका थियौँ त, डी ड्राइभमा हालेका थियौँ। अब हामीले के गरौँ त, एफ ड्राइभमा हालौँ अथवा जी ड्राइभमा हालौँ। जी ड्राइभमा हाल्दाखेरि राइट क्लिक गर्ने अनि के गर्ने, पेस्ट गर्छौँ। यति गरिसकेपछि हामीले डेस्कटपमा रहेको जुन नरग्राम भन्ने फोल्डर थियो अब त्यो छैन। भन्नु मतलब के भयो त, यो मुभ चाहिँ भयो। यसरी नै हामीले कुनै फोल्डरलाई कपी गर्न सक्छौँ अथवा कुनै फाइललाई मुभ गर्न सक्छौँ अथवा ट्रान्सफर गर्न सक्छौँ। Thank you.